आगामी वर्ष हुने फिफा विश्वकप फुटबल खेल्न आतुर ब्राजिलियन स्टार नेय्मार यति बेला घाइते अवस्थामा छन्। खुट्टाको शल्यक्रियापछि उनी आराम गरिरहेका छन्। चोटको कारणले उनले आगामी विश्वकप खेल्न सक्छन् वा सक्दैनन् भन्ने निश्चित आधारमा देखेको छैन। तर 32 वर्षका नेय्मारले आफ्नै देशको घरेलु क्लब सान्टोससँग चाहिँ सम्झौता थप गर्ने पक्का भएको रिपोर्ट सार्वजनिक भएको छ। नेय्मार जुनियरले आफ्नो जन्मस्थल क्लब एएफसी सान्टोससँग नयाँ 2 वर्ष सम्झौता गर्ने सहमति जनाएका छन्। यो सम्झौता अनुसार उनी डिसेम्बर 2026 सम्म क्लबमा रहनेछन्, जसले उनलाई आगामी विश्वकप 2026 पछि पनि सान्टोसमा राख्नेछ। नेय्मारले 2025मा सान्टोस फर्किएका थिए र उनको पुरानो सम्झौता गत डिसेम्बर 31मा सकिएको थियो। नयाँ सम्झौतामा मासिक करिब 7,50,000 अमेरिकी डलर तलब पाउने शर्त छ, जसले उनलाई क्लबको सबैभन्दा महँगो खेलाडी बनाउनेछ। नेय्मारले सामाजिक सञ्जाल मार्फत यो निर्णय सङ्केत देखाएका थिए, जसलाई क्लबले आधिकारिक रूपमा पुष्टि गरेको छ। मेरो करियरमा बाँकी सपनाहरू पूरा गर्न सान्टोस रहनु मेरो लागि उत्तम छ, नेय्मारले बताएका छन्। यो सम्झौताले सान्टोसका प्रशंसकहरूलाई उत्साहित बनाएको छ, किनभने क्लबहरूले ब्राजिलियन सिरियस एमा फर्किने तयारी गरिरहेको छ। नेय्मारको निर्णय कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र केही वर्ष नेय्मारको आफ्नो भविष्य बाँकी छ जस्तो लाग्छ, त्यही भएर आउने दिनहरू भव्य सभ्य होस्। जय नेय्मार, जय सान्टोस।